एभ्रिवान, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, रियलमीले आफ्नो सी सिरिजका दुईवटा स्मार्टफोनहरूलाई नेपालमा लन्च गरिसकेको छ, रियलमी C85 र रियलमी C85 Pro। Interesting part के छ भने यिनी दुवै फोनहरूमा तपाईहरुलाई 7000 mAh को बिग ब्याट्री दिएको छ र साथमा IP68 र 69 को रेटिङ पनि दिएको छ, यानि कि यिनी दुवै फोनहरू कम्प्लिटली वाटरप्रुफ हुनेवाला छन्। र आजको भिडियोमा हामी कुरा गर्नेछौँ रियलमी C85 Pro को बारेमा, मोबाइलका स्पेसिफिकेसन तथा यो मोबाइलमा तपाईहरुलाई के कस्ता फिचरहरू दिएको छ, साथै कुन प्राइस पोइन्टमा यो फोन लन्च भएको छ र यो मोबाइल भ्यालु फर मनी छ कि छैन त्यसको बारेमा पनि डिस्कस गर्नेछौँ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अब चाहिँ तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, आगामी दिनमा अरू यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, साथमा यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। सबैभन्दा पहिला हामी कुरा गरौँ रियलमी C85 Pro मोबाइलको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुरा गर्नु पर्दा फोनको ब्याक साइडमा तपाईहरुलाई ट्रिपल रियर क्यामेराको सेटअप, त्यसैको साथमा एलइडी फ्ल्यास र तलपट्टि चाहिँ रियलमीको ब्रान्डिङ पाउनुहुनेछ। त्यसै गरी अगाडिपट्टि तपाईहरुलाई सेन्टर पन्चहोल डिस्प्ले दिएको छ र साथमा ग्लासको प्रोटेक्सन पनि दिएको छ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा ओभरअल यो मोबाइल प्लास्टिक बिल्डको साथमा लन्च भएको छ र मोबाइलको फ्रेम पनि प्लास्टिकको रहेको छ। साथमा यो मोबाइलमा मिलिट्री ग्रेड सर्टिफिकेसन र IP68 र 69 को रेटिङ पनि दिएको छ। ओभरअलमा डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा नो डाउट मोबाइलको बिल्ड क्वालिटी चाहिँ एकदमै सलिड रहेको छ। यदि तपाईहरुको हातबाट यो मोबाइल खसे पनि मोबाइललाई त्यस्तो कुनै प्रब्लम हुने छैन। साथमा मोबाइलको डिजाइन पनि राम्रो रहेको छ। अब हामी कुरा गरौँ मोबाइलको डिस्प्लेको बारेमा। तपाईलाई यो मोबाइलमा 6.8 इन्चको FHD+ AMOLED display दिएको छ। साथमा 120 हर्जको फास्ट रिफ्रेस रेट पनि तपाईलाई यो डिस्प्लेमा दिएको छ। र ब्राइटनेसको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो डिस्प्लेमा 4000 निट्स पिक ब्राइटनेस दिएको छ, यानि कि इन्डोर र आउटडोर युसेजको लागि तपाईलाई यो डिस्प्लेमा कुनै पनि प्रब्लम आउने छैन। ओभरअलमा डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा मोबाइलको डिस्प्ले चाहिँ टप क्लासको रहेको छ। तपाईलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि त्यस्तो कुनै प्रब्लम आउने छैन, यानि कि मोबाइलको डिस्प्ले राम्रो रहेको छ। त्यसै गरी पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा क्वालकम स्न्यापड्रागन 685 को चिपसेट दिएको छ। 6 न्यानोमिटरमा बनेको कारणले तपाईलाई यो मोबाइलमा हिटिङको इस्यु चाहिँ कम पाउनुहुनेछ। साथमा LPDDR4 यसको ऱ्याम टाइप र UFS 2.2 को स्टोरेज टाइप पाउनुहुनेछ। र यो चिपसेट चाहिँ एउटा 4G chipset पनि हो। रिड एन्ड राइट स्पिड तपाईलाई यो मोबाइलमा डिसेन्ट पाउनुहुनेछ। अब फ्रेन्ड्स, यो चिपसेटको एन्टुटु स्कोरको बारेमा कुरा गर्नु पर्दा यसको स्कोर लगभग 4.5 लाख जति आउँदछ। नर्मल युसेजको लागि र बेसिक कामहरूको लागि तपाईलाई यो मोबाइलमा त्यस्तो कुनै प्रब्लम आउने छैन। सोसल मिडिया एप्सहरू चलाउनको लागि तथा बेसिक गेम्सहरू खेल्नको लागि तपाईलाई यो मोबाइलमा त्यस्तो कुनै प्रब्लम आउने छैन। तर म यति भन्न चाहन्छु, जुन प्राइस पोइन्टमा यो लन्च भएको छ नि, त्यो प्राइस अनुसार यो चिपसेट चाहिँ ठिक छैन। त्यसै गरी सफ्टवेयर तपाईलाई यो मोबाइलमा एन्ड्रोइड 16 पाउनुहुनेछ, जुन चाहिँ रियलमी UI 6.0 मा रन गर्दछ, जसमा तपाईलाई सफ्टवेयर एक्सपिरियन्स चाहिँ ठिकठाकै पाउनुहुनेछ। अब हामी कुरा गरौँ क्यामेराको बारेमा। तपाईलाई यो मोबाइलमा 50 मेगापिक्सलको प्राइमेरी सेन्सर र सेल्फी क्यामेरामा चाहिँ 8 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। तर तपाईलाई प्राइमेरी क्यामेरामा OIS दिएको छैन। भिडियो रेकर्डिङको बारेमा कुरा गर्नु पर्दा दुवै क्यामेराहरूबाट तपाईले 1080को 30 FPS सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। ओभरअलमा क्यामेराको बारेमा कुरा गर्नु पर्दा प्राइमेरी क्यामेरा चाहिँ यो मोबाइलको राम्रो रहेको छ, तर सेल्फी क्यामेराले चाहिँ तपाईलाई डिसअपोइन्ट गर्न सक्छ। सर्टमा भन्नु पर्दा जुन प्राइसमा यो फोन नेपालमा लन्च भएको छ त्यो प्राइस अनुसार यो मोबाइलको क्यामेरा सेटअप चाहिँ बेकारै रहेको छ। त्यसै गरी ब्याट्री तपाईलाई यो मोबाइलमा 7000 mAh को बिग ब्याट्री पाउनुहुनेछ र जसलाई चार्ज गर्नको लागि 45 वाटको चार्जर बक्समा पाउनुहुनेछ। र ब्याट्री ब्याकअप तपाईलाई यो मोबाइलमा 2 दिनको चाहिँ मजाले पाउनुहुनेछ। साथमा रिभर्स चार्जिङको सुविधा पनि यो मोबाइलमा दिएको छ। प्राइभेसी र सेन्सरहरूको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा under display fingerprint scanner, face unlock, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा ड्युल स्टेरियो स्पिकर पाउनुहुनेछ, जसको क्वालिटी चाहिँ डिसेन्ट रहेको छ। फ्रेन्ड्स, अब हामी कुरा गरौँ रियलमी C85 Pro मोबाइलको प्राइसको बारेमा। यसको एउटा मात्र भेरिएन्ट हाम्रो नेपालमा लन्च भएको छ, 8 + 128 GB 36,999मा। अब मेरो ओपिनियनको बारेमा कुरा गर्नु पर्दा यो फोन इन्डियामा 15,000को प्राइस पोइन्टमा लन्च भएको थियो र त्यो प्राइसलाई नेपालीमा कन्भर्ट गर्नु पर्दा लगभग 24,000 जति पर्न जान्छ। अब खै के कति कारणले यो फोन हाम्रो नेपालमा यति ओभर प्राइस पोइन्टमा लन्च भएको छ।
यदि तपाईहरुलाई यसको कारण थाहा छ भने प्लिज कमेन्टमा लेखिदिनु होला। अब सिधा सिधा भन्नुपर्दा यदि तपाईहरुलाई 37,000 को प्राइस पोइन्टमा एउटा कम्प्लिटली वाटरप्रुफ र स्ट्रङ फोन चाहिएको छ भने साथमा ब्याट्री ब्याकअप राम्रो भएको तपाईहरुको लागि यो फोन चाहिँ राम्रो हुन सक्छ। अदरवाइज पर्फर्मेन्स र क्यामेरा सेगमेन्टको लागि चाहिँ यो मोबाइललाई नहेर्नुहोला। ल त साथीहरू, यति नै थियो मोबाइलको बारेमा। तपाईलाई यो मोबाइल कस्तो लाग्यो, आफ्नो केही सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट लेखिदिनु होला। भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथीभाइहरूले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अर्को भिडियोमा भेटिने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद, जय नेपाल।